Everyone, welcome or welcome back to my YouTube channel. This is Ellie and thank you so much for watching this video. यो भिडियो चाहिँ एकदम हाइली रिक्वेस्टेड भिडियो हो।
Okay.
एकजना सब्सक्राइबर भाइले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन, अस्ति दिदी नेपाली छल भन्ने सर्ट मुभी हेर्नु न भनेर।
Oh my God!
So I'm gonna watch that today and then let's react. Thumbnail हेर्ने बेलामा चाहिँ अलिकति डर लाग्दैछ होइन, पुरा हुन्छ नि आँखा यस्तो। Okay, let's get started. यो चाहिँ म अहिले राति हेरिरहेको छु कि, अनि एक्लै छु नि त, डर लाग्यो। कस्तो पिसफुल साउन्ड क्या। ओहो, उही जङ्गल चाहिँ डर लाग्दो हुन्छ। कस्तो एक्लै हिँडेको जस्तो जङ्गलमा। तर कसम इन्भाइरोमेन्ट चाहिँ यस्तो पिसफुल छ नि होइन, यस्तोमा हिँड्न चाहिँ रमाइलो लाग्छ कि। म पनि हिँड्नेछु यस्तो ठाउँमा, बाई the way. हिँडेको हिँडै भयो कि। ओ, कसैले पिछा गरेको जस्तो फिल भयो उसलाई बिचरा। कस्तो सिमसिम पानी परेको रहेछ। त्यस्तोमा मलाई हिँड्दा चाहिँ एकदमै अल्छी लाग्छ है यस्तोमा। ए फेरि बस्यो, यस्तो सिमसिम पानी, बिचरा थकाइ लाग्यो होला नि त। पसिना पसिना।
परदेशबाट आएको दाइ?
अब कहाँबाट आयो एक्कासी यो मान्छे?
हजुर।
हजुर हजुर। ल, किन बसेको?
कति वर्षपछि फर्कनु भयो त?
त्यसै 6-7 वर्षपछि आइयो।
6-7 वर्ष माया लाग्यो।
गाउँघरको माया लागेन यति धेरै वर्षसम्म विदेश बस्दा?
अब माया लागेर के गर्नु भाइ, गाउँको परिस्थिति नै त्यस्तै हो। सङ्कटकालको बेला अब जान केटाकेटी पाल्नै पर्यो, त्यही माथि ज्यान जाने डर।
बिचरा।
त्यसो भए सङ्कटकालको डरले आउनु भएन है?
त्यसै भनौँ।
दाइ, विदेशमा त महँगो महँगो रक्सी पाइन्छ अरे, लिएर आउनु भएको छ भने चाखौँ न।
अब रक्सी सक्सी केही पनि ल्याएको छैन भाइ, बरु यता कतै पाइन्छ भने लिएर आउन, बरु यो पैसा लैजाऊ है।
अच्छा, तर त्यही हो, केटाहरू चाहिँ अब विदेशबाट कोही आएको छ भने चाहिँ रक्सी एक्सपेक्ट गर्छ है, like red label, black label, blue label के के भन्छ होइन।
ल हुन्छ दाइ, तलनिर रक्सी पाइन्छ, म लिएर आउँछु, कतै नजानु होला, पर्खेर बस्नु होला है दाइ।
रक्सीसँग केही बिजन पनि लिएर आयो भाइ।
कमन हो यो गुरुङ मगरहरूको कल्चर I guess.
कतै नजानु होला है दाइ।
ल हुन्छ हुन्छ, मलाई हतार छ, अलि छिटो गर है।
विदेशबाट आउनु भएको हो दाइ?
आमा।
अँ।
अनि खुरुखुरु घर जान छोडेर यहाँ के गरेर बस्नु भएको छ त?
यसो एकजना सङ्घलाई पर्खेर बसेको छु क्या, त्यो रक्सी लिन जानुमा छ, नास्ता खाने भने अब त्यही भएर।
कतै त्यो सुल्पा खाँदै गरेको मान्छे त होइन?
अँ हो, त्योसँग त सुल्पा पनि थियो।
आपै तपाईँलाई यहाँको बारेमा केही पनि थाहा छैन?
अँ।
जो मान्छेसँग तपाईँ भेट्नुभयो नि, त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको।
त्यो मरेको मान्छे हो?
अबु
अँ, त्यो मान्छे त छल हो छल। त्यो मान्छे त सबैलाई रक्सी खाम भन्छ अनि रातिसम्म पर्खाएर डराउन दिन्छ।
अबुई।
अब घाम पनि डुब्न लाग्यो, तपाईँ छिटो घर गइहाल्नुहोस्। त्यो मान्छे त छल हो छल, त्यसले त पिछा छोड्दैन। रात पनि पर्न लाग्यो, तपाईँ घर गइहाल्नुहोस् छिटो।
हुन्छ हुन्छ,
बिचरा।
छिटो जानुहोस् छिटो। ए दाइ, घाम डुब्न लाग्यो, छिटो जानु छिटो।
अनि ऊ चाहिँ किन नगएको नि?
छल हो छल।
अनि त्यस्तो जङ्गलमा चाहिँ कहाँबाट रक्सी किनेर आउँछ त नि है? कस्तो हावा पर्खेर बस्यो कि।
बिचरा।
ए दाइ पर्खिनु न भने।
त्यो मान्छे त छल हो छल, छल हो छल।
आयो आयो। बिचरा।
ए दाइ पर्खिनु न भने, पर्खिनु। ए दाइ पर्खिनुहोस् न भने।
त्यो चाहिँ साँच्चीकै मान्छे होला आमा
दाइ कहाँ एक्लै मलाई छोडेर आएको दाइ? यो रक्सी म एक्लै कहाँ खान सक्छु र, सँगै खाम्ला नि।
कि यो चाहिँ रियल मान्छे, त्यो केटी चाहिँ भूत हो जस्तो छ।
तल चौपारीमा एकजना केटीले,
केटी कतै त्यो बरियो र हँसे उचालेको केटी त होइन?
ब्रेक आयो। 1 2 3 4।
तिमीलाई कसरी थाहा भयो?
अनि त्यो केटी कहाँदेखि आयो कहाँ गयो त्यो पनि थाहा पाउनु भएन होला।
कहाँबाट आयो त्यो पनि थाहा भएन।
ए दाइ त्यो केटी होइन, त्यो त चुरेनी हो। 3 वर्ष अगाडि त्यो त्यही चौपारोमा झुन्डेर मरेको। बेला बेला मान्छेलाई यसरी नै तर्साउन दिन्छ। त्यही भएर दाइ मैले त गोजीमा चुरा राखेर हिँड्छु, अनि बेला बेला त्यो बाटो हिँड्दाखेरि सुल्पा खाएर हिँड्छु म। आगोको वरिपरि चुरेनीहरू आउन सक्दैन रे दाइ।
केटीले त तिमी।
दाइ त्यो केटी सेटी छोडिदिनुहोस्। हेर्नुहोस् मैले रक्सी लिएर आएको छु, रक्सी खाने ज्यानस्यान तटाउने डरसर भाग्छ, अनि म आफ्नो बाटो तपाईँ आफ्नो बाटो हुन्छ। लौ दाइ रक्सी खाने, आफ्नो डर भगाउने अनि जाने, मेरो काम छ, म गएँ।
हे प्रभु,
ल दाइ भेट्दै गरौँ ल।
बिचरा चाहिँ कति विश्वास गरेको कि फेरि। आमा बिचरा, यसको गाउँ पुग्नलाई नि अति जङ्गल हिँड्नु पर्ने रहेछ। आइपुगेँ फाइनली। लौ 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 लौ, फेरि अर्को मान्छे भेट्यो।
ओहो दाइ नमस्कार।
नमस्कार, तिमी मोइते भाइ होइन र?
हो
के छ हालखबर?
ठिकै छ दाइ, बरु तपाईँको पो अत्तो पत्तो छैन, अचानक आउनुभयो त।
के गर्ने भाइ, कम्पनी टुटेर गाउँघरमा खबर गर्न पाइएन, आइयो।
दाइ धेरै मोटाउनु भएछ त।
के गर्ने भाइ, पैसा कमाउन सकिनँ, यही त हो। अनि अहिले कहाँबाट आउनु?
जे भाइ,
म तल घोप्टे बजारबाट आएको दाइ।
सेम here.
घोप्टे बजार? त्यो घोप्टे बजारबाट त म पनि त आइरहेको छु धेरै।
ए तपाईँ त्यो चौपारोको बाटो आउनुभयो होला?
त्यो चौपारको बाटोमा आएर आएको।
तपाईँलाई थाहा छैन त्यो बाटो त कोही हिँड्दैन नि त।
कोही हिँड्दैन नि। अघि भर्खर त एकजनासँग रक्सी खाएर आइयो हो त।
आमा
रक्सी?
अँ, रक्सीको जर्किन त यहीँ मसँग छ।
अबे
अरे जर्किन कता गएछ?
जाउँ दाइ, यहाँ बस्नु ठिक छैन, साँझ पर्न लागिसक्यो।
बिचरा कति तर्सायो नि योलाई त।
तल गोनम गाउँको दुईजना लोग्ने स्वास्नी रहेछन्, सधैँ सधैँ झगडा गरिराख्ने। एक दिन त बेसी नराम्रो तालसँग झगडा गरेछन्। त्यसपछि स्वास्नीले सहन नसकेर त्यो चौपारामा गएर झुन्डेर आत्महत्या गरे।
झुन्डेर?
त्यसको केही दिनपछि लोग्ने पनि त्यो ठाउँमा रक्सी खाएर मरेको फेला पर्यो।
बिचरा
त्यो दिनदेखि लोग्ने स्वास्नी मिलेर जो नयाँ मान्छे आउँछ त्यसलाई त्यो ठाउँमा डराउन दिन्छ अरे। तपाईँको त भाग्य बलियो रहेछ दाइ, धन्न तपाईँले छलेनछन् तिनीहरूले। आजकल त त्यो बाटो कोही पनि हिँड्दैन दाइ, त्यही भएर।
छलिसक्यो नि मलाई।
अनि दाइ विदेश त टन्नै बसेछौ त, पैसा पनि दह्रो कमायो होला।
5-7 वर्ष बस्यो नि है।
त्यही हो, सोच्ने विदेश गयो भने पैसा कमायो होला भन्ने सोध्छु। के भयो
अनि 7-7 वर्ष नकमामा
आमा?
मोइते कान्छा, तिमी मोइते भाइ होइन र?
हो।
के छ हालखबर?
आमा बिचरालाई तर्साउनु तर्सायो नि भर्खर विदेशबाट आएकोलाई। बिचरा पसिनै पसिना भयो।
हिँड्नुहोस् दाइ, छिटो जाउँ, अबेर भइसक्यो।
जो मान्छेसँग तपाईँ भेट्नुभयो नि त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको। त्यो मान्छे त छल हो छल, छल हो छल।
ए दाइ त्यो केटी होइन, त्यो त चुरेनी हो। त्यो त्यही चौबारोमा झुन्डेर मरेको। बेला बेला मान्छेलाई यसरी नै तर्साउन दिन्छ।
मैते कान्छा।
तपाईँलाई थाहा छैन? त्यो बाटो त कोही हिँड्दैन नि त। त्यो दिनदेखि लोग्ने स्वास्नी मिलेर जो नयाँ मान्छे आउँछ, त्यसलाई त्यो ठाउँमा डराउन दिन्छ अरे।
बिचरा। Shit. मऱ्यो क्या।
हामी हिँड्दै गर्छौँ क्यारे, आउनु है।
छिटो आउनु नि, हामी माथि पर्खिन्छौँ।
हिँड्दै गर्नुहोस्, म दाइलाई लिएर आउँछु।
ओइ, यो नि भूत भयो। बिचरा।
गाउँहरूको माया लागेन दाइ?
अम्मो, डर लाग्दो रहेछ यसरी। त्यस्तो मैले पनि गर्न सक्छु। म नि। एनिवेज, रमाइलो भयो। Thank you so much भाइ, सजेसन गरेकोमा। यो भिडियो एकदमै रमाइलो फिल भयो होइन, डर पनि लाग्यो एट the same time. ल, anyways, thank you so much guys for watching this video. फेरि आउनेछु, I'll be back होइन। See you.